प्रिय साथीहरू, संघर्षपूर्ण इतिहास, क्रान्तिकारी वर्तमान र ओजस्वीपूर्ण भविष्यका लागि जनताको वैज्ञानिक लोकतन्त्रमा जाने लक्ष्यसहित तपाईहरू सबैलाई नमस्कार। आज हामी केही भ्रमहरूको चिरफार गर्न चाहन्छौँ, जहाँ दुनियाँलाई लैजाने भनेर राज्य सत्ता हाँक्नेहरू भ्रमपूर्ण बाटोमा हिँडिराखेका छन्। यो मार्ग जनताको समृद्धिको लक्ष्य भेटाउने मार्ग होइन। जनताको दिनचर्या पुँजीवाद, नेताको दिनचर्या पुँजीवाद, तर राजनीतिक एजेन्डा, राजनीतिक कार्यक्रम चाहिँ साम्यवाद उन्मुख। जुन बाजा बजिराखेको छ, जुन संगीत सिर्जना भइराखेको छ, त्यो नृत्यसँग मिलेको देखिन्न। देश, काल, परिस्थिति, विश्व व्यवस्था, परराष्ट्र सम्बन्ध, गतिविधि र छिमेकहरूको उत्पादन प्रणाली, दिनचर्या पुँजीवादी छ। तर हाम्रो सरकार चलाउने दल मार्क्सवादी छ, अर्थात् गैर पुँजीवादी छ, अर्थात् गैर लोकतन्त्रवादी छ। त्यसकारण पुँजीवादमा, लोकतन्त्रमा चालक शक्ति, निर्धारक शक्ति अर्थात् सत्ता चलाउने दल पनि पुँजीवादी हुन जरुरी छ, अर्थात् लोकतन्त्रवादी हुन जरुरी छ। नेपालको अर्थव्यवस्था, उत्पादन प्रणाली चाहिँ पुँजीवादी छ, अर्थात् लोकतन्त्रमय छ। नेपालमा मार्क्सले परिकल्पना गरेको जस्तो परिस्थिति अहिले पाइन्न। मार्क्सले स्पष्टसँग आफ्नो विचारलाई यसरी प्रस्तुत गरेका छन्। जमिनमाथिको पुँजीवादलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। कुनै पनि व्यक्तिले जमिनलाई स्वतन्त्रतापूर्वक किनबेच गर्छ, नाफाको निमित्त बिक्री गर्छ भने त्यो जमिनमाथिको पुँजीवाद हो। जमिन खरिद गर्नेवाला व्यक्तिले जमिनमा केराउ खेती गर्छ, केराउ फलेपछि आफू मात्रै उपभोग गर्छ, गुजारा पुँजीवाद भयो। तर बाँकी रहेको केराउलाई बजारमा पठाइन्छ भने त्यहाँ अतिरिक्त मूल्य उत्पादन भयो। त्यहाँ त्यो बजारले फेरि अर्को बजारलाई 10बाट 20मा बेच्यो, 20मा नाफा खायो, अतिरिक्त मूल्य जन्मायो भने यो चाहिँ पूर्ण पुँजीवाद हो। यो चाहिँ पुँजीवादी बजार हो। अर्थात् एक शब्दमा भन्ने भने दलाल अर्थतन्त्र पनि हो। उत्पादन गर्ने किसान एउटा छ, उसले एक तहमा नाफा कमाउँछ, उसले दोस्रो व्यक्तिलाई दिन्छ, उसले पुनः अतिरिक्त मूल्य जन्माउँछ भने यो चाहिँ पुँजीवाद हो। यो साम्यवाद होइन, यो साम्यवादी अर्थतन्त्र होइन। त्यसकारण अहिले हाम्रो परिस्थिति कालखण्ड चाहिँ पुँजीवादी अर्थव्यवस्था हो। पुँजीवादी अर्थव्यवस्थामा इमान्दारिताका साथ हामीले भन्नुपर्छ, शासक पनि डेमोक्रेट चाहिन्छ। र हामी कहाँ त पार्टीको नाम कम्युनिस्ट पार्टी हुन्छ, त्यो कम्युनिस्ट पार्टीको नेता नाफाका लागि काम गर्छ, पुँजी निर्माणमा काम गर्छ, निजी स्वार्थका लागि काम गर्छ, सामूहिक सम्पत्ति, सामूहिक उत्पादन, राज्यको मात्रै उत्पादन हुने प्रणाली अर्थात् साम्यवादी व्यवस्थामा ऊ हुन्न, साम्यवादी दिनचर्यामा ऊ हुन्न, तर उसको राजनीतिक दल, एजेन्डा र चाहिँ साम्यवादी हुने गर्छ। यस्तो राजनीतिक दलबाट न लोकतन्त्रको लागि इमान्दारितापूर्वक काम हुन्छ, न पुँजीवादको लागि इमान्दारितापूर्वक काम हुन्छ, न साम्यवादकै लागि सिन्को भान्छ, न सामूहिक उत्पादन पद्धति र कम्युनिस्ट व्यवस्थाको लागि नै ऊ इमान्दार हुन्छ। बरु सत्तामा पुगेपछि राष्ट्रिय ढिकुटीलाई तहस नहस गरेर उनले केवल निजी स्वार्थहरू पूरा गरिराखेको हुन्छ। बिरामी जोडीलाई विवाह गरेर अत्याधिक पोषणयुक्त खानेकुरा दिएर सन्तान पैदा गर्ने लक्ष्य राखिएको छ अहिले। अर्थात् बिरामी प्रधानमन्त्रीबाट यो देशको समृद्धिको लक्ष्य राखिएको छ। स्वस्थ मान्छेलाई आज एक ठाउँबाट अर्को ठाउँमा पठायो, काम लगायो भने गर्छ, तर बिरामी मान्छेले त्यो काम गर्दैन। अहिलेको सरकारमा रहेका दलको स्वस्थ मान्छे कुनै छैन, सबै बिरामी हो त। बिरामी केपी ओली, बिरामी प्रधानमन्त्रीबाट यो देशको समृद्धि हुनेवाला छैन, यो देशको विकास सम्भव छैन। न उनी पुँजीवादी व्यवस्था लोकतन्त्रको लागि इमान्दार छ, न उनी साम्यवादी व्यवस्थाकै लागि इमान्दार छ। उनी रातारात निजी सम्पत्ति कमाउँछन्, रातारात बिना व्यापार काठमाडौँमा घरबार जोड्छन्, महलहरू जोड्छन् भने उनी कम्युनिस्ट व्यवस्थाप्रति इमान्दारी त देखिएन। उनी राजनीतिक दलको नाम कम्युनिस्ट पार्टी राख्छ, तर स्वतन्त्रतापूर्वक निर्वाचनमा भाग लिएर उनी चुनाव जितेर पुँजीवादी व्यवस्था चलाउँछ भने यो लोकतन्त्रको लागि पनि इमान्दारिता भएन, कम्युनिस्ट व्यवस्थाका लागि पनि इमान्दारिता देखिएन। यस्तो शासन व्यवस्थामा रहेको देशमा मलाई केही मान्छेहरूले कट्टर कम्युनिस्ट विरोधी भनेर चर्चा बहसहरू गरेको पाउन सकिन्छ। धेरैबाट मैले सुनेको छु। म कुनै व्यक्ति वा व्यवस्था विरोधी चाहिँ होइन, तर म त्यस्तो परिस्थितिको मान्छे चाहिँ हुँ। एउटा अध्येताको हैसियतमा अहिले कम्युनिस्ट व्यवस्था सम्भव छैन भन्ने कुरा अहिले कम्युनिस्ट पार्टीहरूले गरेको दिनचर्या र उत्पादन पद्धतिबाट स्पष्टीकरण पाइन्छ। मैले त केवल मार्क्सले भने बमोजिमका व्यवस्था प्रणाली चल्न सक्दैन र अहिलेको कम्युनिस्ट पार्टी र सत्ताले पनि त्यो चलाउन सकेको छैन। यो त केवल सुकुलकुण्डे मार्क्सवादी व्यवस्था मात्रै हो, यो त केवल गैर मार्क्सवादी व्यवस्था मात्रै हो। जनताको दिनचर्या र उत्पादन पद्धतिमा साम्यवादी लक्ष्य प्राप्ति गराई हिँडाई शून्यता छ भने यो कम्युनिस्ट विरोधी व्यवस्था नै हो। केपी ओलीको शासन माधव नेपाल प्रधानमन्त्री हुँदा, झलनाथ खनाल प्रधानमन्त्री हुँदा, पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा गरिएका सम्पूर्ण कामहरू गैर मार्क्सवादी छन्, कम्युनिस्ट विरोधी छन्। त्यो कम्युनिस्टका लागि इमान्दारितापूर्वक मार्क्सवाद, इमान्दारितापूर्वकको माओवादी शासन चाहिँ होइन। त्यो चाहिँ पुँजी निर्माणका लागि, अतिरिक्त मूल्य जन्माउनका निमित्त, निजी सम्पत्ति निर्माणका लागि गरिएका यावत गतिविधिहरू मात्रै हुन्। यो गतिविधिबाट मान्छेहरूले गरेका दिनचर्याहरू गैर मार्क्सवादी छन्। अहिले प्रत्येक व्यक्ति राजनीतिक पद्धतिमा जनताबाट निर्वाचित भएर आउने, जनताबाट छनौट भएर आउने, बजार बिचौलिया अर्थतन्त्रमा चलेको, हरेक व्यक्ति निजी सम्पत्ति निर्माणमा लागेको, हरेक व्यक्ति नाफाको लागि काम गर्नतिर उन्मुख रहेको, नाफा निर्माणको लागि हरेक व्यक्तिले श्रम गरिसकेपछि श्रमिकले श्रम पाउने नियम र त्यो श्रमबाट पनि आएको सम्पत्तिले लगानी गरेर फेरि पुनर्उत्पादन गर्ने पद्धति जो छ हामीसँग, यी सबै पुँजीवादी व्यवस्था हो। त्यसकारण मार्क्सवादी विचार मृत छ, मार्क्सवाद शून्य छ, गैर मार्क्सवादी युग प्रारम्भ भएको छ। त्यसकारण मार्क्सवादी समाजशास्त्र अध्ययन अनुसन्धानको क्रममा रोकिनुपर्छ, गैर मार्क्सवादी समाजशास्त्रको विकास गरिनुपर्छ, खुसी शास्त्रको विकास गरिनुपर्छ, जहाँ जनताले आफ्नो दिनचर्याहरू, जनताले गर्ने पद्धतिहरू सबै जनताकै दिनचर्याबाट हुन जरुरी छ। मैले 2069 सालमा म त्रिभुवन विश्वविद्यालयको एमफिल तहको पहिलो ब्याचको विद्यार्थी, मैले त्यतिखेर प्राध्यापक चैतन्य मिश्रलाई मार्क्सवादी विचार जनताको दिनचर्या र उत्पादन पद्धतिमा शून्य छ, अहिले जनताको उत्पादन पद्धति, दिनचर्या, राज्यको प्र्याक्टिस, विश्व व्यवस्था सबै पुँजीवादी व्यवस्थामा छ, त्यसकारण मार्क्सवाद दिवंगत छ भनेको थिएँ। उहाँले पत्याउनु भएन। उहाँले अस्तित्वमा नरहेको मार्क्सवादी सिद्धान्त, अस्तित्वमा नरहेको व्यवस्थाहरूलाई जोड दिँदै एमफिलको पुरा कोर्स मार्क्सवादी कोर्स, मार्क्सवादी एजेन्डा, मार्क्सवादी पोलिसी लेन्सबाट मात्रै देखाउने, पढाउने काम गर्नुभयो। त्यो गलत थियो। तर उहाँले नै केही समय पछाडि, लगभग 3-4 वर्ष पछाडि कान्तिपुर कोसेली कुनै दैनिक पत्रिकाबाट उहाँ आर्टिकल लेख्नुहुन्छ एक पत्रकारको अन्तर्वार्तामा। उहाँ भन्नुहुन्छ, अन्धताबाट उज्यालोतिर। जीवनको एउटा कालखण्ड अत्यन्तै सोभियताइज र माओवाइज मार्क्सवाद पढिएछ, पढाइएछु। रुस र चीनको आँखाबाट मार्क्सवाद पढाइएछु, पढिएछु। तत्कालीन अवस्थामा रुस र चीनले माओवादमाथि अथवा मार्क्सवादमाथि व्याख्या गर्ने अधिकार उनीहरू राख्दथे। के अर्थ लगाउने, के व्याख्या गर्ने भन्ने कुरा सम्पूर्ण उनीहरू गर्थे। त्यहीँ जाल जेल भएछ, गलत मार्क्सवाद पढिएछ, पढाइएछु। उहाँ अन्धताबाट उज्यालोतिर आउनुहुन्छ। मैले भन्ने बेलामै उहाँले त्यो उज्यालोमा आउने प्रयास गर्नु भएन, त्यो उहाँको भुल थियो। अनि उहाँ भन्नुहुन्छ, मार्क्सका बारेमा लेखिने जति पुस्तक थिए सोभियत सङ्घ र चीनबाट छापिएका थिए, त्यसैले अलिअलि जालजेल त्यहीँ भएछ। के प्रकाशित गर्ने नगर्ने, तिनको अर्थ के लगाउने तिनको हातमा थियो। प्रगति प्रकाशन, रातोको प्रकाशन आदि सस्तोमा किताब छाप्ने प्रकाशनहरू थिए। त्यसपछि सोभियत कम्युनिस्ट पार्टीका, चीनको कम्युनिस्ट पार्टीका, अन्य यहाँका कम्युनिस्ट पार्टीहरूको साहित्य बढ्यो। त्यो अध्ययन यस्तो विकृत ढाँचामा गरिएछ, नभएको मार्क्सवाद पढिएछ, नभएको मार्क्सवाद पढाइएछु। म त एउटा अध्येता हो, अनुसन्धान कर्ममा लागेको मान्छे हो। मेरो अध्ययन अनुसन्धान कर्ममा रहेका मार्क्सवाद बमोजिम यो देशको उत्पादन पद्धति, दिनचर्या, राजनीतिक गतिविधि, सामाजिक अर्थतन्त्र निर्माणका प्रक्रियाहरू गैर मार्क्सवादी छन्। त्यसकारण कम्युनिस्ट व्यवस्था र कम्युनिस्ट शासन चाहिँ हाम्रो मुलुकको निमित्त सपनामा गरिएका सुन्दर संसारको संरचना मात्रै हुन्। विपनामा यो काम छैन। विपनामा लोकतन्त्र हो, विपना लोकतन्त्र हो, पुँजीवाद हो, निजी सम्पत्ति निर्माण हो, हरेक मान्छेको अधिकार सुनिश्चित गर्नु हो, मान्छेले आफ्नो मौलिक स्वतन्त्रताको प्रयोग हो। अर्को उहाँको प्रस्तुत भाव छ, जुन पढाइमा आफू इमोसनली लागिन्छ त्यो गलत ठाउँमा पुर्याउँछ। त्यसरी मार्क्सवादभित्र थुप्रै अन्तरङ्गहरू, थुप्रै गलत बुझाइहरू, प्राध्यापकहरूको ठुला ठुला इतिहास निर्माण गर्ने मान्छेहरू थियो। म 1978मा जन्मेको, उहाँले 1978मै मार्क्सिस्ट आइडियोलोजीमा पोलिसी लेन्समा पीएचडी गरेर फर्कनु भयो। त्रिभुवन विश्वविद्यालय उहाँको नेतृत्वमा निर्माण भयो समाजशास्त्र मानवशास्त्र विभाग। तर आज जिन्दगीको अन्तिम खण्डतिर आएर उहाँ त्यो गलत भएछ भनेर फर्केर हेर्दै हुनुहुन्छ। मैले उहाँको एमफिलको विद्यार्थी हुँदा नै त्यो गलत थियो भनेको छु। त्यसकारण अधिकांश साथीहरूले मलाई कम्युनिस्ट विरोधी, एमाले विरोधी, माओवादी विरोधी भनेर चिनिन्छ नि। म कहिल्यै कम्युनिस्ट विरोधी भएको छैन, म कहिल्यै मार्क्सवाद विरोधी भएको छैन, म कहिल्यै माओवादी विरोधी भएको छैन। तर सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा मार्क्सवादी विचार चाहिँ मृत छ। मार्क्सवादी विचार जनताको दैनिकीमा, उत्पादन पद्धतिमा, अभ्यासमा छैन भनेको, जो छैन त्यसको पछाडि लागेर हिँड्ने मान्छेहरूले मलाई गलत देख्नु चाहिँ अझ इतिहासले महाभूलको रूपमा पुष्टि गर्नेछन्, त्यो इतिहासले गलत साबित गर्नेछन् कि देश दुनियाँ पुँजीवाद, लोकतन्त्र अर्थात् गैर मार्क्सवादी दिनचर्यामा चल्ने, त्यहाँका चालक शक्तिहरू, विचार गर्नेहरू, चिन्तन गर्नेहरू सबै मार्क्सवादी बाटोमा हिँड्ने। पश्चिमतिर सूर्य पछ्याउने मान्छेहरूको पछाडि लाग्यो भने हामी गलत बाटोमा जाँदैछौँ, हाम्रो भविष्य अन्धकारतिर जाँदैछ, बाहेक केही पनि पाइँदैन। तर पूर्वबाट सूर्य पछ्याउने मान्छे छन् भने त्यो मान्छे निश्चित रूपमा सुनिश्चित भविष्य समात्न सक्छ। त्यसकारण पूर्वको सूर्य पछ्याउनु पर्ने हुन्छ हामीले। यहाँ सत्तामा बस्नेहरू मार्क्सवादीहरू पश्चिमका सूर्य समातेर सुतेका छन्, जसले यो देशको पुँजीवाद, यो देशको लोकतन्त्र, यो देशको समृद्धि सम्भव छैन। हामी केवल सङ्घर्षपूर्ण इतिहासको कुरा गर्दैछौँ। म तपाईहरुलाई स्पष्टीकरण दिन चाहन्छु। प्रिय साथीहरू, आज म तपाईहरुलाई त्रिकाल दृष्टिकोणका विषयमा सामान्य स्पष्टीकरण दिन चाहन्छु। मान्छे वा वस्तु या इतिहास वा व्यवस्थाको त्रिकाल दृष्टिकोण हुने गर्छ। सङ्घर्षपूर्ण इतिहास, क्रान्तिकारी वर्तमान र ओजस्वीपूर्ण भविष्य। कुनै पनि वस्तु, व्यक्ति वा सत्ताको सङ्घर्षपूर्ण इतिहास हुने गर्छ। मेरो जीवनको अनुभवमा मैले जन्मेदेखि आज 4 दशक पार भएपछि को बिन्दुबाट उभिएर हेर्ने हो भने विद्यालय, विश्वविद्यालय सम्मको अध्ययनको एउटा सङ्घर्षपूर्ण कथा मैले विश्वविद्यालय शिक्षा सँगसँगै पत्रकारिता, समाजसेवा र आजसम्म चिया उद्योगको विस्तारसम्म आइपुग्दाको एउटा कथा, यो देशको आमूल परिवर्तन र पञ्चायत, राजतन्त्र र आज गणतन्त्रसम्म आउँदा पार गरेको एउटा कथा जुन मेरो जीवनको अनुभवमा सङ्घर्षपूर्ण इतिहास थियो। किन मैले राजनीतिक व्यवस्था, पेसा, अध्ययन अनुसन्धानको कथालाई सङ्घर्षपूर्ण कथा भनेको छु त? किनकि यो सबै कथा समाजसँग जोडिएको, समाजले मलाई प्रेरित गरेको, यही समाजको कथा व्यथा सबैमा मेरा दिनचर्याहरू, मेरा उत्पादन पद्धतिहरू, मेरो सिकाइका पद्धतिहरू पनि योसँग अछुतो भएन, जोडिएरै आए। त्यसकारण मेरो सङ्घर्षपूर्ण जीवनको इतिहास एकातिर रहेको छ, अर्कोतिर क्रान्तिकारी वर्तमानको कुरा गर्दैछु म। अहिले रिसेन्ट भन्नुहुन्छ भने मेरो जीवनमा ओजस्वीपूर्ण भविष्यसम्म देखिने गरी पुस्तौं पुस्तसम्म चल्ने भविष्य निर्माणका निमित्त क्रान्तिकारी वर्तमान जुन म आफूसँग मात्रै जोडिएको छैन, यो लामो कालखण्डसम्म जोडिएको पेसा, जहाँ मैले विश्व व्यवस्था दुनियाँ सबैसँग सङ्गत हुने गरी एउटा अर्ग्यानिक आन्दोलन, मान्छेको शरीर बचाउन, मान्छेको स्वास्थ्य बचाउन, उसलाई दीर्घकाल खण्डसम्म निरोगी राख्न, रसायन र विषादी मुक्त संसारको परिकल्पना चाहिँ मेरो आजको लक्ष्य हो। भोलि मान्छेले थुप्रै पैसाहरू अस्पतालहरूमा लगेर सिद्ध्याउन नपरोस्, नष्ट गर्न नपरोस्। जुन नष्टबाट, सम्पत्तिको नष्टबाट, सम्पत्तिको विनाशबाट उसको सन्तान दर सन्तानसम्मलाई पीडा निर्माण नहोस्। अर्ग्यानिक आन्दोलन, रसायन र विषादी मुक्त क्षेत्र, रसायन र विषादी मुक्त स्वस्थ, रसायन र विषादी मुक्त समाज निर्माण गर्यो भने मात्रै भोलिको भविष्य ओजस्वीपूर्ण रहन सक्छ। त्यसकारण हिजो हाम्रो पिता पुर्खाले प्रयोग नगरेको रसायन र विषादी आज हामीले प्रयोग गरिराखेका छौँ, डे टु डे लाइफमा प्रयोग भइराखेको छ, खाइराखेको छ, जसलाई निषेध गर्नु के मार्फत निषेध गर्ने त? दैनिक उपभोग गर्ने वस्तुहरूबाट, दैनिक पेय पदार्थबाट, विषादी रहित पेय पदार्थ, विषादी रहित उपभोग्य वस्तु उत्पादन चाहिँ क्रान्तिकारी वर्तमानको सिम्बोलिक रूप होइन, चरित्र होइन, वास्तविक देखिने, प्रयोग गरिने जीवनमा जो सङ्घर्षका चरणहरूमा उपभोग गरिराख्ने, खाइराख्ने भोकको सम्बन्ध के? खाना होइन। प्यासको सम्बन्ध के? तिर्सना होइन। प्यासको सम्बन्ध के? पेय पदार्थद्वारा सन्तुष्ट हुने होइन। हो, यही चिज उत्पादन गर्ने हो। जुन सरकारले एक गाउँ एक उत्पादन भनेर आफ्नो नेता र कार्यकर्ताको झोलामा पैसा पठाउने, तर उसको कनेक्टिभिटी चाहिँ उत्पादनसँग नभएको, जनताको जीवनसँग नभएको, दैनिक उपभोग्य पदार्थ उत्पादन नगरिएको परिस्थिति छ। त्यसको विरुद्धमा जनताको एक व्यक्ति एक उत्पादन, बजार केन्द्रित विकासको रणनीति, हरेक व्यक्तिसँग उत्पादन हुनेछ, ती उत्पादनले तुरुन्तै बजार पाउनेछ, बजारमा गएर विषादी रहित उत्पादन, रसायन रहित उत्पादन, जो मान्छेको स्वास्थ्यका लागि मान्छेलाई औषधि मूल उपचार खर्चबाट बचाउन दीर्घायुत्वको परिकल्पना गरिएको जिन्दगी, यो चाहिँ मेरो जीवनमा क्रान्तिकारी वर्तमान हो, जसले मान्छेले डे टु डे लाइफमा आफ्नो आफूद्वारा उत्पादित वस्तुको विरुद्धमा अरूको पैसा लिन सक्छ। यो चाहिँ हो जिन्दगी, यो चाहिँ हो वर्तमान क्रान्तिकारी। मैले दुईटा कुरा गरेँ, सङ्घर्षपूर्ण इतिहास र क्रान्तिकारी वर्तमान। सङ्घर्षपूर्ण इतिहास र क्रान्तिकारी वर्तमान दुईटाको जोडबाट मान्छेले ओजस्वीपूर्ण भविष्य देख्न सक्छ। अघि म माइक्रो कुरा गर्दै थिएँ, इतिहास माइक्रो थियो, क्रान्तिकारी वर्तमान माइक्रो।
अहिले यो दुईटा जोडेर ओजस्वीपूर्ण भविष्यसम्म पुग्ने चाहिँ म्याक्रो दृष्टिकोण, बृहत लामो कालखण्ड। यो कालखण्ड र चरणहरू पार गरेपछि मान्छेले देख्ने भविष्य, अबको 10 वर्ष पछाडि धेरै अस्पतालहरू बन्द हुँदै जानेछन्। ठनक्क भाँचियो, काटियो, टुक्रियो, जोड्नलाई मात्र अस्पताल चाहिने। मुखद्वारा खाइएको, नाकद्वारा श्वास लिएको, प्रयोग गरेको, सेवन गरेको खाद्य पदार्थद्वारा लाग्ने रोगहरूबाट मान्छेहरूले मृत्यु हुने छैन, मान्छेहरूले मर्नु पर्ने छैन। सेवन गरेकै खाद्य पदार्थको कारण ऊ रोगी बनेर अस्पताल जानुपर्ने छैन। हो, यो अवस्था चाहिँ ओजस्वीपूर्ण भविष्य हो। एसटी शेर्पाले जहिले पनि मेरो जीवनको सङ्घर्षपूर्ण इतिहास, कति नै ठुलो सङ्घर्ष गरे भनेर मान्छेले भन्न सक्छ। क्रान्तिकारी वर्तमानको कुरा के क्रान्ति गर्यो भन्ने र ओजस्वीपूर्ण भविष्य, यो त कम्युनिस्ट तानाशाहहरूको जीवनमा देखिएको हो। एसटी शेर्पाको जीवनमा चाहिँ के देख्छ भनेर मान्छेले प्रश्न गर्न सक्छ। त्यसकारण मैले देश, दुनियाँ र जनताको इतिहास, वर्तमान र भविष्यलाई जोडेर हेर्ने यो दृष्टिकोण हो, जुन सङ्घर्षपूर्ण इतिहास, क्रान्तिकारी वर्तमान र ओजस्वीपूर्ण भविष्य मार्फत जनताको वैज्ञानिक लोकतन्त्रसम्म जाने आर्थिक दृष्टिकोण हो, सामाजिक दृष्टिकोण हो। यसलाई पोलिटिकल इकोनोमी बनाइयो भने राजनैतिक दृष्टिकोण पनि बन्ने हो। त्यसकारण यसलाई जनताको वैज्ञानिक लोकतन्त्रको रूपमा हेरिएको हो। त्यसकारण यो जनताको दैनिक उत्पादन पद्धति, दिनचर्याको कनेक्टिभिटीसँग सम्बन्धित छ, मतलब छ, महत्त्वपूर्ण छ, यसले स्पष्टीकरण दिन सक्छ भन्ने जिकिर र बहस हामी गर्दैछौँ। यो सामान्य घटनाहरूबाट निर्देशित नभएर नितान्त जनताको आवश्यकतासँग कनेक्टिभिटी भएको र जनताकै लागि जनताद्वारा निर्देशित पक्ष पोषण गर्छ, यो मैले देखेको। त्यसकारण पुँजीवादी अर्थव्यवस्थामा, लोकतन्त्रमा हरेक व्यक्तिले बजारमा जे चिजको आवश्यकता छ, जे चिजको माग छ, त्यो चिज तुरन्त उत्पादन गर्ने दृष्टिकोण प्रस्तुत गर्नु, आफ्नो समयलाई पुँजीकरण गर्नु, पुँजीकृत गर्नु, तुरन्त त्यसलाई चाहिँ पोलिटिक्समा भए पोलिटिकल इकोनोमी, सोसियल इकोनोमी मा त्यसलाई रूपान्तरण गर्न सक्ने परिस्थिति निर्माणको दिशामा जाने महत्त्वपूर्ण प्रयासलाई ओजस्वीपूर्ण भविष्यमा सम्म जोडिएर हेर्ने कामको पूर्व स्वरूप चाहिँ वर्तमान हो, त्यो पनि क्रान्तिकारी। पश्चिमतिर अस्थायी रहेको सूर्य पछ्याउने कम्युनिस्टहरू वा साम्यवादीहरू वा मार्क्सवादीहरू र पूर्वको सूर्य पछ्याउने पुँजीवादीहरू बीच अन्तर यही हो, फरक यही हो। जीवनका भ्रमहरू चिर्न, जीवनका आवश्यकताहरूलाई भर्न पनि मान्छे ठुलो सक्रियतापूर्वक, क्रियाशीलतापूर्वक क्रान्तिकारी वर्तमान मार्फत सङ्घर्षपूर्ण इतिहासको जगमाथि टेकिएर ओजस्वीपूर्ण भविष्यतिर निर्देशित हुन्छ। मैले जीवनमा मार्क्सवादमाथि अपरेसन, पुँजीवादमाथि अपरेसन, साम्यवादमाथिको अपरेसन र जनताको वैज्ञानिक लोकतन्त्र निर्माणमा हामी स्पष्ट छौँ कि भोलि नदेखिएको स्वर्गको बयान गर्नेहरूप्रति हामी धिक्कार गर्दैछौँ। देखिएको स्वर्गमा क्रान्तिकारी वर्तमानको सिनको समेत नबाँच्ने परिस्थितिबाट मुक्त भएको समाजको परिकल्पना गर्न जरुरी छ। मलाई कम्युनिस्ट विरोधी देख्ने वा मार्क्सवाद विरोधी देख्ने मान्छेहरूलाई यही हो जवाफ। म कहिल्यै कम्युनिस्ट विरोधी भएको छैन, म कहिल्यै मार्क्सवाद विरोधी भएको छैन, तर जनताको दिनचर्या, उत्पादन पद्धतिमा, अभ्यासमा, अस्तित्वमा नरहेको व्यवस्था मृत छ, दिवंगत छ कि पुँजीवादद्वारा त्यो पूर्ण रूपमा विस्थापित छ। मार्क्सले भनेको कुरालाई नै फलो अप गर्ने हो भने एक ताका त क्रान्तिकारी त एक खण्डमा त तिनै पुँजीवादीहरू सबैभन्दा क्रान्तिकारी थिए, जसले निजी सम्पत्ति निर्माणको क्रान्ति सम्पन्न गर्यो, राजनीतिक आर्थिक व्यवस्थाको क्रान्ति सम्पन्न गर्यो। नदेखिएको स्वर्ग र मार्क्सले परिकल्पना गरेको समाजवाद उस्तै हो। म जस्तो अध्येताले भन्ने हो भने दुरुस्तै हो। हाम्रो अपरेसन समाजमा जे छैन त्यो चिज राज्य व्यवस्थाले नबोकोस्, समाजमा जे छैन त्यो राजनीतिक दलले नबोकोस्, समाजमा जे छ त्यही चिज बोकोस्, किनकि समाजको प्रब्लम जे छ त्यसको डेलिभरी होस्। के डेलिभरी? Solution delivery. समाजको आवश्यकताभन्दा बाहिर गएर राजनीति गर्न सकिँदैन। पुँजीवादमा कम्युनिस्ट व्यवस्था चल्दैन, पुँजीवादमा कम्युनिस्ट शासकहरू रहँदैन। मैले परिकल्पना गर्ने र मेरो समाजले परिकल्पना गर्ने यही हो। प्रिय साथीहरू, आजको अपरेसन आजलाई यति नै, बिदा दिनुहोस्। जग।